म भाउजू नभएको भए चाहिँ यति पड्काइसक्थेँ।
छोरी मान्छे धुरी चढ्यो भने खसी काट्नुपर्छ भन्ने थाहा छैन
यसो गर्दा भिज्यो सबै च्याउको मसिनो टुसाहरू भाँच्यो, त्यही भएर हामीले पातलो गरेको, देखा पातलो भयो भन्ला
कसले?
हाम्रो नगेन्द्र सर।
नमस्कार, स्वागत छ हजुरहरूलाई झर्ना ब्लगमा। अहिले भने म च्याउ फार्ममा आइसकेको छु। आजबाट चाहिँ च्याउको बल बनाउने सुरु भइसकेको छ साथीहरू। योभन्दा अगाडि चाहिँ मैले 2 दिन अगाडि मात्र पराल काटेको भिडियो अपलोड गरेको थिएँ। त्यही परालमा चाहिँ आजबाट बिउ हाल्दैछौँ हामी।
धमाधम च्याउको बल झुन्डाउने काम हुँदैछ यतातिर। अब
झन्डै आज यही च्याउ झुन्डाएर त कहिले आउनुहुन्छ अनुगमन, आएर छिटो छिटो यहाँ उल्याउनु।
झनै लडेँ म।
यहीँ झर्ना भाउजू यहाँ राम्रै चाइनिज भएर आज धमाधम छ साउजी दाई आम्बर
अनि
बहिनी, यो नयाँ गोठको यो चाहिँ च्याउको मलामी, च्याउको मलामी, च्याउ यसमा चाहिँ फलाएर गुटुङ गुटुङसँग खानु पर्ने छ।
के नफलाएको हो र यो भन्ने नै हो भने हाम्रो नगेन्द्र सरलाई उहाँकै अफिसको टेबलमा लगेर 10-15 केजी नथुपार गएको भए पो त।
Good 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 good
proof चाहियो भने यहाँ मसँग छ, भिडियोमा गएर हेर्दा हुन्छ।
good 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 good.
आजै मात्र फलाएको जस्तो कुरा नगर्नु न।
त्यो भरे नगर्दा सरलाई यो चाहिँ हामीले किन पातलो राखेको, टिप्नु सजिलो, पानी लाउनु सजिलो। अस्ति चाहिँ यसो गर्दा भिज्यो सबै च्याउको मसिनो टुसाहरू भाँच्यो, त्यही भएर हामीले पातलो गरेको, देखा पातलो भयो भन्ला
कसले?
हाम्रो नगेन्द्र सर।
विशेष गरी यो चाहिँ नगेन्द्र सरको लागि है, यो हाम्रो
यो भिडियो चाहिँ नगेन्द्र सर किन हामीले यति पातलो राख्यौँ भने अघि भनिसक्यो भने अस्ति हामीले त पानी लाउँदाखेरि यसो गरेर यतै भिज्ने, अनि यसरी छिर्यो सबै यो च्याउको ऊ जति चाहिँ के अरे टुसा जति त मसिनो निक्लेको त एकदम भाँच्यो क्या।
अब अर्को ताली सिधा पारौँ न यो बटारिएको छ कि।
होइन, नगेन्द्र सरले जहिले भएन भएन कम्प्लेन गर्नुहुन्छ, उहाँलाई नै लिएर एक दिन पानी हाल्नु ला न,
पानी हाल्नु लगाऊ, टिप्नु लगाऊ, आफै थाहा पाउनुहुन्छ त्यसमा चाहिँ।
अनि आफै थाहा पाउनुहुन्छ होइन। परदेखि हेरेर जस्तो कहाँ हुन्छ काम।
मेन चाहिँ पानी सकिन्छ कि हामी झुरीमा चढ्नु चाहिँ डर हुन्छ क्या।
भाटो गरौँ न त अम्बरहरू
घरिघरि के भेला
भोलि त भन्ने हो भने कोही नै भ्याउँदैन। अब भोलि तपाईँ र म विराटनगर गयौँ भने को आउँछ यहाँ? कोही आउँदैन।
त्यही त गयौँ भने नै जानै पर्यो नि, त्यो माइनोट तयार गर्नुपर्ने छ।
के को लागि आम्मा कसरी खटेर आउनु होला है?
माथि त्यो चिने डाँडाको लिफ्टिङ, पानीको लिफ्टिङको लागि हो। के गर्नु र, चिने डाँडामा बस्नु छैन आफू चाहिँ, थपथप गर्दै पनि मान्छेले गर्ने छैन।
पछि भए बसिन्छ कि त्यसो गर्नु न।
जे भए नि तपाईँ पनि त भोलिको त हो नि त, भोलिको त हो नि त।
म त बेच्न नि सक्छु नि, म त्यहाँ नबस्न नि सक्छु,
त्यहाँ बस्नु भएन भने तपाईँको भाग्य नै जान्छ।
म बस्नु त्यहाँ बेचेर म अर्को ठाउँ म जान सक्छु।
मसँग लभ पर्ने हो भने माथि घर बनाउनु, नपर्ने हो भने
के लभ गर्नु दिने पछि बाँच्नु पर्छ र विपत्ताको। म भाउजू नभएको भए चाहिँ यति पड्काइसक्थेँ। किन नै मैले भाउजू साइनो लगाएछु हौ छ्या,
त्यही छेउमै होला।
साइनो लगाएको अरे दाइ दाइ होइन, म दिन्छु फेरि
किन नै मैले लगाएछु म बहिनी ज्वाइँ पनि भन्न सक्थेँ
त्यस्तो गरेको पनि अहिले भिडियोमा आउँछ नि त्यहाँदेखि।
होइन, मैले बहिनी ज्वाइँ पनि त भन्न सक्थेँ नि त, हो कि होइन त?
भिडियोमा लाउनुलाई नै हो। ए बहिनी ज्वाइँ
अनि भोजपुरे भएपछि बहिनी ज्वाइँ हुँदैन।
भोजपुर भन्ने बित्तिकै सबै तपाईँको बहिनी हो होइन? उहाँ चाहिँ अलिक मेन्टली खराब भएको मान्छे हो कि।
हुन्छ मेन्टली उसकै उसलाई नै राँची लाने बेला भएको छ है।
अनि के भन्छ, अस्ति यो 3-4 महिना हुँदैछ हामीले बिपी कोइराला हस्पिटलमा पनि लगिसकेका छौँ। अनि
बिपी कोइराला हस्पिटल होइन, यो मान्छेलाई चाहिँ उता के अरे त्यो राँची भन्दो रहेछ, त्यो पागल लाने ठाउँ। नसकेर नसकेर यी खालि पठाइन्छ हो, यस्तै पागलहरूले नै हो मोबाइल तेर्साउने चाहिँ।
होइन, मैले सिकाउँदा सिकाउँदा बल्ल बल्ल च्याउको बल हाल्नु जान्नु भएको छ
अरू ए गाई अन्त गाई चाहिँ उ गर्नु त यो मान्छे चाहिँ खालि बोलेर खाने मात्रै हो। उस्तै बुढाले भए त खेलाइसक्यो, धन्न हाम्रो दाइ भेटेर मात्रै, नत्र भने उहिले यो मान्छे यति बेला सडकमा, यो मान्छे यति बेला उहिले
साह्रै भला नि, ए हँसाएर मार्ने रहेछ। साह्रै भला नि।
होइन, बोल्नु दिनु पर्यो बिचरा।
ऊ के अरे दिदी यता यता गर्नु नि
फेरि भरे मैले बोल्नु दिइनँ भने उकुस मुकुस भएर ढल्नु नि सक्छ।
किन भो लु भो
अस्ति पनि मैले बोल्नु नदिएको ढलेर उहाँ ओठै यत्रो रागाको।
ढल्नु बोल्नु नदिए
ल आज चाहिँ हाम्रो नयाँ फार्ममा यसरी चाहिँ 500 पोका बल हालेर टक्कसँगले, किन हाँस्नु भएको फेरि, निचिक्क हाँस्ने होइन है। ल
अब हाँस्नु पनि दिँदैन।
500
दिँदैन, रुनु पर्यो।
500 पोका बल हालेर चाहिँ टनक्कसँगले हामीले भरिसकेको छौँ।
सर मेरो यो च्याउको फोटो खिच्दा खिच्दा भिडियो खिच्दा खिच्दा यी भिडियो पनि यहाँ धमिलो आउनु थाल्यो, मोबाइलै बिग्रो पक्नुहोस् तपाईँलाई।
अब
अब चाहिँ यहाँ मोबाइलको पैसा दिनेवाला भएको छ। यी अब यो चाहिँ नयाँ उको लु, अब तपाईँ अरू अनुगमन आउँदा हुन्छ। अब चाहिँ
नयाँ उसको भनेको के हो? नयाँ उसको भन्नु पर्यो नि त। नयाँ फर्म, नयाँ गोठ, नयाँ घर, नयाँ टनेल, खोइ के के जति नाम छैन।
नाम छैन, नाम माड्डाङ मल
चाहिँ बनाइयो, सकियो, आजको काम समाप्त। लगभग लगभग 81 सालको सुरु गरेर पनि अन्तिम गरियो जस्तो छ। कि कसो म्याम? स्प्राइट, कोक, फेन्टा, ड्यु अनि के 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 पनि नाम,
चौचौ रमपम
रमपम।
चाउचाउ, रमपम, भुजा खाजा खाएर अनि हामी चाहिँ सबैजना चाहिँ आफ्नो आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ।
अर्का घर कुन चाहिँ जान्छ त?
ल, धेरै भोक लाग्नेहरूलाई अलिक अगाडि नै दिउँ।
चाक चुचु खाइन्छ।
हात त धुनु भएको नि सुमिनाजी?
माइली दिदीलाई दिन्छु भनेर आउनु भयो। हजुर।
हात त धुनु भएको नि?
आना ए लु एक बोतल पानी सकेको अघि।
ल,
के हामी नेपाली पो त त्यति हातमा फिकेर पचाउन सक्दैनौँ। ढुङ्गा एक दुईवटा ढुङ्गा त गरम
देवार बाबु छेउमा छ भन्दैमा भाउजू ठुलो ठुलो कुरा गरेको हेर न फेरि।
लु एकजना आउनु,
उता पछाडि अरे आम्बो के हो,
एकजना आउनु लु।
छोरी मान्छे धुरी चढ्यो भने खसी काट्नुपर्छ भन्ने थाहा छैन? मेरो टोलीहरूले चाहिँ नयाँ प्रविधिबाट पानीभित्र घाम बाहिर पार्ने खालको घर पनि बनाउँछन्। यस्तो खालको घर चाहिँ तपाईँहरूलाई बनाउनु छ भने जस्ट सम्पर्क गर्नुहोला।
अर्को चाहिन्छ, अर्को जना।
अब भन्नुहुन्छ भने पानीभित्र घाम बाहिर पार्ने खालको घर हो। र तपाईँहरूले पनि यो नयाँ प्रविधिद्वारा चाहिँ घर छाउनुहुन्छ भने मेरो टोलीलाई सम्झिनु होला र सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
त्यता यस्तो यस्तो डोरीले बाँध्नुपर्छ है। अर्को डोरी पनि दिनु त, यहाँ पनि लगाइराखौँ, यतापट्टि पनि, यहाँ पनि डोरी अरू पनि दिनु त। को छ तल? भाउजू डोरी दिनु त मलाई।
हानिदिउँ डोरी, फ्यालिदिउँ।
डोरी दिनु त।
ओ ल, एग्रोनेट कि ग्रिन नेट हो?
एग्रोनेट पनि हो, ग्रिन नेट पनि हो, एग्रोनेट हो मुख्य चाहिँ।
बाजे काले र काले बाजे त एउटै रहेछ नि त। ल, यहाँ काट्नु हुँदैछ। यतातिर बोडी के हो,
बोरा बोरा।
बोरा सिलाउँदैछ। नयाँ कम्पनी खोलेको, नयाँ कम्पनीमा भर्खर नेपालबाट युवाहरूलाई यहाँ मगाएको छु। भर्खर 15-16 वर्षकोहरू रोजगारमा ल्याएको छु, यहाँ हुँदैछ। यो केस फुलेको त भयो, दाँत पनि उम्रेको छैन। ल, यहाँनिर चाहिँ हाम्रो यो तिर्पलको मुनि हाल्नको लागि, सेपको लागि, तापक्रम कन्ट्रोल गर्नको लागि भनेर चाहिँ बोरा यसरी हामीले चाहिँ जुट बोरा सिलाएर मुनिबाट हाल्नु खोजेको। हाल्नुको लागि आहा कति छिटो फुलिसकेछ त हाम्रो च्याउ त। अनि यो गर्मी धेरै छ नि त। अनि यति गर्दाखेरि पनि हामीलाई चाहिँ यो कोही कोही मान्छेहरूको चित्त बुझेको छैन। त्यो चित्त बुझेको चाहिँ होइन, सिधै भन्नु पर्दाखेरि के भन्नु खोजेको अरे,
अब हामीले चाहिँ त्यो अर्काको अनुदान खानु खोजेको होइन, हाम्रो लागि गरेको। त्यो नचाहिने खालको मूल्याङ्कन गरेर हामीलाई उ गर्ने होइन, डोमिनेट गर्ने होइन।
डोमिनेट गर्ने न, सिधै हो होइन।
त्यो हामी कृषक, मेन कृषक हो। मेन कृषक भनेको यस्तै हुन्छ, त्यो अर्काले त्यो झिलिक्क देखाएर चाहिँ भित्र खोक्रो होइन। हामी बाहिर जे छ भित्र पनि त्यही हो। हाम्रो चाहिँ राम्रो मान्छेलाई चिन्नको लागि टाइम लाग्छ, बाहिरबाट झिलिक्क हेरेर चिनिँदैन।
टाइम लाग्छ,
त्यो भएको कारणले गर्दाखेरि हामीलाई बुझ्न र हाम्रो काम हेर्नको लागि त हामीसँग सङ्गत अझै गर्नु पर्यो नि।
चिनिँदैन।
छिनभरमा हामीलाई मूल्याङ्कन गरेर हुन्छ।
अनि यहाँ त कसै कसैहरूले त अनि तिमीहरू त किसानै होइन भनेको छ त, के भन्नुहुन्छ?
अब ऊ चाहिँ मेन किसान होला नि त। अनि अब ऊ त्यो जो चाहिँ च्याउको खान्छ, जसले च्याउ खान्छ च्याउको बात जानोस् भन्छ, त्यही हो। च्याउ खाएको भए पो थाहा पाउँछ।
अनि त्यसरी भन्ने मान्छेहरूको त टेबल टेबल हाम्रै च्याउ लगिदिएको त खाएनन्।
अब निलो होला नै, अलिक तातो तातो थियो होला, स्वादै पाएन होला। अर्को पटक चाहिँ मजाले स्वाद गरी गरी अलिक मजाले स्वाद लिली खाने गरिकन सेलाएर लगिदिनु पर्छ।
हामीले धेरै स्याहार सुसार गरेर पो यसरी भएको हो कि भन्ने बाटो पाएको हो कि जस्तो लाग्छ मलाई।
धेर धेर स्याहार गऱ्यो भने त्यो कुकुर बिरालोको बच्चाहरूलाई धेर स्याहार गऱ्यो भने हात बिस लागेर मरिजान्छ नि, त्यस्तै भएको यो।
अनि एउटा उदाहरण चाहिँ हाम्रै फर्मलाई दिनुहुन्छ होइन, हाम्रै फर्म देखाएर उदाहरण देखाउनुहुन्छ कृषकहरू यस्तो उस्तो होइन भनेर उतातिर चाहिँ बोल्ने, अनि यहाँनिर आएर चाहिँ हाम्रो कामको तारिफ होइन हामीलाई उयो गर्दाखेरि चाहिँ एकदमै डोमिनेट गरेको जस्तो होइन। हिजो अस्ति चाहिँ हामीले के भन्नुभएको छ भने तिमीहरू कृषक होइन रहेछ भन्ने खालको कुरा गर्नुभयो। हामी कृषक होइन भने योभन्दा अगाडिको भिडियोहरूमा गएर हेर्नु होला कतिसम्म हामीले च्याउ फलाएको छौँ। 30 केजी च्याउ फलाएर अनुदान खानेहरूलाई चाहिँ पक्का कृषक, र हामीले 800-1000 अब 800-700 केजीसम्म च्याउ फलाएर के भन्छ नगरपालिका अथवा अफिसको टेबलमा च्याउ पुर्याउने हामी हो, बजार बजारमा च्याउ पुर्याउने हामी चाहिँ कृषकै होइन। चित्त त बुझ्दैन नि त, जे भए पनि चित्तै नबुझेर हो होइन। हामीले चाहिँ हाम्रो तरिकाले काम गर्न पनि नदिने सरहरूले, र उहाँहरूले भन्नुभएको कुराहरूलाई फलो गरेर काम गर्दाखेरि चाहिँ एकदमै च्याउहरू बिक्रिने कुहिने होइन। अब यो परलहरू यसरी चाहिँ देखिराख्नु भएको छ। यो परलहरू चाहिँ हामीले यो तिर्पलभन्दा मुनि परलले पनि छाएको छौँ होइन। एक वर्षमा हामीले के अनुभव गऱ्यौँ भने त्यो परलभित्रभित्र तिर्पलबाट काहीँ न काहीँबाट चाहिँ पानी चुहावट हुन्छ बर्खाभरिमा चाहिँ। त्यसपछि त्यो चुहावट भएको पानीले चाहिँ त्यो के भन्छ परल भिज्ने, परल भिजिसकेपछि कुहिने, कुहिसकेपछि त्यहीँबाट भुसुनाहरू उत्पन्न हुन्छ। भुसुना उत्पन्न भइसकेपछि त्यो भुसुनाले च्याउ छोइदिन्छ। एउटा भुसुनाले च्याउ छोइदियो भने त्यहाँदेखि त्यो च्याउलाई कहिल्यै पनि बचाउन सकिन्न क्या। त्यस्तो भएको कारणले गर्दा हामीले चाहिँ हाम्रै पाराले हाम्रै तरिकाले गर्न खोजेको भएन रे, तिमीहरू कृषक होइन भनेर चाहिँ यसरी चाहिँ गाली गर्नुभएको छ, यसरी चाहिँ कराएर हाम्रो कामलाई इग्नोर गर्नुभएको छ। मतलब तपाईँहरूले हेर्नुहुन्छ, जज गर्नुहुन्छ भने राम्रो तरिकाले जे देख्नुभयो त्यो देखेको कुरालाई वचनमा ल्याउनुहोस्, सक्नुहुन्न भने हामीलाई तल खसाल्ने काम पनि नगर्नुहोस् भन्छु म उहाँहरूलाई चाहिँ। हामीलाई चाहिँ त्यो अनुदानको आशले यति धेरै यति धेरै दुःख गरेर काम गरेको होइन है। त्यो हाम्रो 5-7 लाख खर्च हुँदाखेरि 50-60 हजार अनुदानले हामीलाई केही पनि हुँदैन। र सरकारी अनुदानहरू, सरकारी पैसाहरू यहाँनिर दुरुपयोग भयो भन्ने कुरा पनि आएको छ होइन। दुरुपयोग भयो भने योभन्दा अगाडिको भिडियोमा गएर हेर्नुहोला, जसले चाहिँ दुरुपयोग भयो त्यो मान्छेले चाहिँ राम्ररी सदुपयोग गरेको छस् भनेर चाहिँ ओहो वाउ वाउ लाएर अनुदान पारिदिने नेतादारीहरूलाई चाहिँ, अनि हामी जस्तो रियल कृषकलाई चाहिँ सरकारी बजेटहरू, सरकारी पैसाहरू दुरुपयोग भयो भनेर हाम्रो कामलाई चाहिँ यसरी चाहिँ उल्लङ्घन गरिदिने होइन। मतलब तल खसालेर हामी जस्तो कृषकले चाहिँ तल खसालेर कुरा गरिदिने, यस्तो पनि नगर्नु होला क्या। तपाईँहरूले सक्नुहुन्छ दिनुहोस्, सक्नुहुन्न नदिनुहोस्। म सिधै भन्छु, कुनै कर्मचारीको गोजीबाट झिकेर दिने होइन, त्यो चाहिँ सरकारको हो होइन, सरकारले दिने हो। जुन कृषकले कन्टिन्यू काम गरेको छ र राम्रो गरेको छ, गर्नु खोजेको छ भने तपाईँहरूको नजरमा त्यस्तो कृषक छ भने दिनुहोस्, होइन भने नदिनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूले कति गल्ती गर्नु भएको छ र कति कस्तो मान्छेले दिइराख्नु भएको छ त्यो कुरा चाहिँ हामीले पनि जज गरेको छौँ क्या। तपाईँहरूले हाम्रो कामलाई जज गर्नुहुन्छ, तपाईँहरूको जजलाई हामी जज गर्छौँ, त्यसरी हो।
ए ल ल ल ल, घरमै पो हुनुहुन्छ अरे त सानो दाइ पनि।
अब के गरौँ त? कतिवटा हाम्रो बोरा नपुगेको।
8वटा भन्दा 7वटा।
तपाईँको दुईटा, मेरोमा दुईटा, चारवटा, अब तिनवटा पुग्दैन थियो।
यहीँ पुगेको छैन नि त दुईटा त। 0 पोइन्टमा ल्याइसकेको छ।
कति ढिलो भयो भने त हामी
फेरि छोरी लिएर गएछ स्कुटी सिक्नलाई।
हाम्रो हतियार धन्यवाद।
बराबर एकछिन एकछिन त्यहाँ सर्नु।